विवेकशील साझा पार्टीलाई किन भोट दिने? किनभने हामी हाम्रै जीवनकालमा यो देश रूपान्तरण हुन सक्छ भन्ने विश्वास गर्छौँ। नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्या 22 वर्षभन्दा कम उमेरको छ। दुई तिहाई झन्डै झन्डै दुई तिहाई जनसङ्ख्या 40 वर्षभन्दा मुनिको छ। भनेपछि हाम्रो जीवनकालमा अर्थात् अर्को 10 देखि 20 वर्षको अवधिमा नेपालको व्यापक रूपान्तरण हुन सक्छ भन्ने हाम्रो विश्वास हो। किनभने त्यो अवधिमा संसारका धेरै गए गुज्रेको स्थितिमा रहेका देशहरूले अत्यन्तै धेरै प्रगति गरेका छन्। त्यो भारतलाई हेर्ने हो या भारतका केही गए गुज्रेका राज्यहरूलाई हेर्ने हो, चीनलाई हेर्ने हो अथवा अफ्रिकाका इथियोपिया र रुवान्डा जस्ता देशलाई हेर्ने हो। इथियोपिया सबभन्दा भ्रष्ट भनिएको, भुखमरीले 10 लाख मान्छे मरेको र त्यसै गरी अविकासले साँच्चीकै गाँजेको, जातीय द्वन्द्वबाट एउटा देशै टुक्रिएर अर्को देश निर्माण भएको देशमा अहिले 10% भन्दा बढीले आर्थिक वृद्धि भएको 10 वर्ष 15 वर्ष भइसक्यो। त्यहाँ मोनोरेल चल्छ, त्यहाँको एयरलाइन्स अहिले संसारमै प्रतिष्ठित एयरलाइन्स हो। त्यस्तो देशहरूले गर्न सक्छन् भने हामी जस्ता स्रोत साधन सम्पन्न देशले गर्न नसक्ने भन्ने प्रश्नै छैन। हाम्रो स्रोत साधनको कुरा गर्दा हिमाल र पानी सौन्दर्य मात्रै होइन, यहाँका सांस्कृतिक सम्पदाहरू पनि हुन्, यहाँका जडीबुटीहरू पनि हुन्, यहाँका बहुमूल्य ढुङ्गाहरू पनि हुन्, यहाँका सहनशील जनता पनि हुन्। हामीसँग के छैन? सबै कुरा छ। तर पनि हामी सधैँ संविधानको धारा परिवर्तन गर्नमै आफ्नो कमजोरी लुकाउनको लागि जहिले पनि यो र त्यो भएन भन्नमै हामीले दशकौँ बितायौँ। मस्तिष्कका रेखाहरू हाम्रा ठिक छैनन्, हामीले खालि संविधानका रेखाहरू परिवर्तन गर्न चाह्यौँ। ठिक छ, त्यसले हामीलाई अधिकार दियो, तर अधिकार लिनको लागि जसले आन्दोलन गरे त्यो आन्दोलनलाई उनीहरूले सधैँ व्यक्तिगत लगानीको रूपमा प्रयोग गरे। देशको लागि गरिएको आन्दोलन व्यक्तिगत लगानी हुँदैन। व्यक्तिगत फाइदा लिने हो भने गएर ब्याङ्कमा मुद्दतीमा पैसा राखे हुन्छ अथवा कुनै व्यवसायमा लगानी गरे हुन्छ। आन्दोलन गरेर मैले आन्दोलन गरेँ भनेर सधैँ आन्दोलनको ब्याज खान अनुपयुक्त हुन्छ। यस्तो स्थितिमा के गर्ने त? के गर्ने भने आजसम्म हामीले कतिपय साथीहरूलाई मैले घर दैलोको क्रममा भेट्दा विचार के हो भनेर सोध्नुहुन्छ। विचार नेपालमा मात्रै होइन, संसारभरि नै दायाँ र बायाँबाट मध्यमतिर अग्रसर भइसक्यो। नेपाल लोकतान्त्रिक देश हो, त्यसमा सम्झौता हुनै सक्दैन। र विचारको कुरा गर्ने हो भने हरेक राजनीतिक दलले विज्ञहरू र लेख्न जान्ने मान्छे लगाएर विचार लेखेका हुन्छन्। तर हामीसँग नभएको के हो? नीतिसँग नियत नभएको हो। त्यसकारणले हामी के भन्छौँ भने नीति राम्रो भएका तर सँगसँगै नियत पनि त्यत्तिकै राम्रो भएको व्यक्तिहरूलाई अब नेतृत्वमा पुर्याउनै पर्यो। त्यसरी नेतृत्वमा नपुर्याउने हो भने भोट दिने जनता सधैँ दुखी र भोट पाउने अधिकांश नेताहरू सधैँ सुखी हुनेछन्। र नेपालमा भइरहेको त्यही हो। जनतालाई पानीको चिन्ता छ, जनतालाई अस्पतालको चिन्ता छ, जनतालाई धुलोको चिन्ता छ, जनतालाई बुढेसकाल भएपछि जिन्दगीभर कमाएको पैसा एउटै रोग लाग्दा सखाप होला भन्ने चिन्ता छ। हरेक ठाउँमा चिन्तै चिन्ता छ जनतालाई। तर नेताहरूलाई न अस्पतालको चिन्ता छ, न छोराछोरी कसरी पढाउने भन्ने चिन्ता छ, न बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता छ। उनीहरूलाई केही पनि चिन्ता छैन। त्यो स्थिति हामी अन्त्य गर्न चाहन्छौँ। नियत ठिक भएको व्यक्तिहरूलाई भोट दिनु आवश्यक हुन्छ। त्यसको लागि नियत ठिक भएको व्यक्तिहरू नेतृत्वमा पुगेपछि त्यसपछि रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। र रूपान्तरणको प्रक्रिया सुरु गर्नको लागि हामीले भनेका छौँ, हामी सबभन्दा पहिला नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि कदमहरू चाल्न चाहन्छौँ। कसरी कदम चाल्ने त भन्दा म एउटा मात्रै उदाहरण दिन चाहन्छु। यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग अत्यन्त शक्तिशाली निकाय हो, तर त्यसमा आजसम्म नेताहरूले आफूलाई सुरक्षा प्रदान गर्ने व्यक्तिहरूलाई नियुक्त गरे। त्यहाँ साँच्चीकै इमान र क्षमता भएको व्यक्तिहरू नियुक्त गर्ने हो भने देशमा भ्रष्टाचार न्यूनीकरण हुन थाल्छ। भ्रष्टाचार न्यूनीकरण हुनु भनेको यो देशको विकासको गति त्यही अनुपातमा बढ्नु हो। विकासको गति बढ्न थाल्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ, अर्थतन्त्र उद्वेलित हुन्छ। अर्थतन्त्र उद्वेलित भएपछि यहाँका उद्योगी व्यवसायीहरूले साँच्चीकै पखेटा फिजाएर अत्यन्त महत्त्वाकांक्षी आयोजनाहरूमा काम गर्न सक्छन्। अहिले त त्यस्ता आयोजनाहरूमा काम गर्न एउटा अनुमति पत्र लिनको लागि वर्षौं लाग्छ, त्यो पनि पिउनदेखि मन्त्रीसम्म घुसको पर्सेन्टेज छुट्याउनुपर्छ। त्यसरी कहिले पनि देशको विकास हुन सक्दैन। अर्थतन्त्र जब उद्वेलित हुन्छ र सरकारले सहजीकरण गरिदिने र राष्ट्रिय पुँजी निर्माण हुने काम गर्छ, त्यसपछि साँच्चीकै देश प्रगतिको दिशामा उन्मुख हुन्छ। देश प्रगतिको दिशामा आर्थिक उद्वेलन सहित अगाडि बढेपछि सरकारले गर्नै पर्ने अर्को काम भनेको कल्याणकारी राज्यको स्थापना हो, जहाँ शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता आधारभूत विषयहरूमा जनताहरू निश्चिन्त हुन सकुन्। उनीहरूलाई म बुढेसकालमा मैले बल्ल बल्ल कमाएको सबै पैसा एउटा रोगले सखाप होला, मेरा घर जग्गा बेच्नु पर्ला, सबै ऋण लिनु पर्ला भनेर चिन्ता नहोस्। स्कुलको लागि मसँग पैसा छैन, पढाउने पैसा छैन, म घरमा मेरो रोजगारी छैन, बच्चाहरूलाई काम लगाउनु पर्छ भन्ने चिन्ता नहोस्। र त्यसै गरी स्वास्थ्य सेवामा कोही पनि व्यक्ति उपचार नपाएर अथवा औषधि किन्न नपाएर मृत्यु हुनुपर्ने स्थिति नआओस् र त्यो भनेको राज्यको दायित्व हो र त्यो भनेको गर्न सकिने काम हो। त्यसको लागि पैसा चाहिन्छ, तर पैसा अलिकति सम्पन्न नहुँदा पनि संसारका कल्याणकारी राष्ट्रहरूले अलिकति सम्पन्न नहुँदा पनि कल्याणकारी योजनाहरू अगाडि बढाउन थालिसकेका थिए। यसरी हामी यो देशको सिङ्गो रूपान्तरणको सपना देखेर अगाडि आएका छौँ। हामी व्यक्तिको विरुद्ध होइन। अहिले यहाँ भइराखेका कुकृत्य जसरी संस्थागत भएको छ, दिनढाडै गुन्डाहरूलाई जसरी पार्टीमा टीका लगाएर भित्राइन्छ र गुन्डाहरूलाई उम्मेदवारी दिइन्छ, हो त्यस्तो किसिमको कुकृत्यको विरोध गर्न र त्यसलाई साँच्चीकै परास्त गरेर यो देशमा सुसंस्कृत राजनीति स्थापना हुन सक्छ, जसले यो देशलाई सुशासन लिएर आएर यो देशलाई विकासको गतिमा, समृद्धिको दिशामा छिटैभन्दा छिटो अग्रसर गराउन सक्छ। त्यस्तो दल हामीलाई चाहिएको छ। त्यसै हुनाले विवेकशील साझा पार्टीलाई यो पटक तराजुमा भोट दिनुहोस्। भोट दिनु अगाडि आफ्नो भोट तौलिनुहोस्। नीति र नियत ठिक भएको दललाई, पार्टीलाई भोट दिनुहोस्। हाम्रो आग्रह यही नै हो। त्यति भयो भनेदेखि मतदाताको मन र मत परिवर्तन भयो भने हामी हाम्रै जीवनकालमा यो देशको परिवर्तन देख्न सक्छौँ र साँच्चीकै मुस्कुराएर यो देशबाट बिदा लिन सक्छौँ र हामी हाम्रो जीवन अन्त्य गर्न सक्छौँ। यो देशको जय होस्, तपाईँ र हाम्रो जय होस्। धन्यवाद।